But it's too late now. I remember you and me, and how careless we could be.
Yeah. All day and all night, we'd stay up, it felt so right. We were so young, we were so dumb. We would get drunk and then hook up. We were okay, we were alright.
ल यहाँ राइडरको भेटघाट। ओ पृथ्वी के छ, बाटो बिर्सिदिएको?
मलाई कहाँ थाहा हुन्छ, म आएकै छैन नि।
ल हाम्रो बाबुको चाहिँ फर्स्ट टाइम, यो पनि फर्स्ट टाइम है, हाम्रो छिरिङको फर्स्ट टाइम, यसको पनि फर्स्ट टाइम हो। पहिला हामी यताबाट गएको थियो यो टिकट काट्ने ठाउँबाट, आज हामी गागलफेदी हुँदै जान्छ यताबाट। यता ढलान गर्दैछ अरे। Hello everyone, welcome back to my channel Rider Vlog. धेरै पछि एक महिनापछि भ्लग गर्दैछु है, एक महिनाभन्दा पनि बढी भइसक्यो। आज पौषको 15 गते तमु ल्होसार है, लगभग गागलफेदी आइपुग्यो होला यो है। एकचोटि आएको छु म यो गागलफेदीमा जन्तीमा है। सुन्दरीजल चेकपोस्टबाट आएको यो बाटो है। हामी चाहिँ हो बाटो अब पुरै अफरोड हो, गागलफेदीदेखि माथि पुरै अफरोड, यहाँ थोरै मात्र ढलान रहेछ के चौरमा। अब यहाँबाट लाग्छ झन्डै झन्डै 45 मिनट जति लाग्ला। दोहोऱ्याइ दोहोऱ्याइ आउनु चाहिँ मन लाग्दैन यो ठाउँ।
It's too late now. I remember you and me.
किन बसेको हो र? ल ल के हो यहाँ चाहिँ के छ? धेरै मान्छेको अन्तिम गन्तव्य यहाँ पनि रहेछ, तर हाम्रो गन्तव्य भनेको ढाब ड्याम है। ब्याट्री लो भन्दै हाल्ने यार गोप्रोमा त हैट। अब अर्को एक्स्ट्रा ब्याट्रीमा चार्ज पो छ कि छैन, कहिले भन्ने यो बाटो, कहिले भन्ने। ल यहाँ राइडर चेन्ज भइरहेको छ है। अब हामी त जबरजस्ती दुखी दुखी हो भने चलाउनु परेको छ। स्कुटी पनि आउँदैछ, स्कुटी पनि। हामी आधी बाटो मात्र आइपुगेको छ है। अफरोड चाहिँ एकदमै अफरोड छ, पहिला पनि आउँदाखेरि जस्तो अफरोड थियो त्यस्तै केही सुधारिएको छैन। त्यही भएर यहाँ मान्छे त्यति आउने कम रहेछ है यहाँतिर चाहिँ। छोरी मान्छेहरू आउँछु भनेको थिएँ नि त, बाउको बेच देख्थेँ यहाँ।
Too late now. I remember everything.
ल अब चाहिँ हामी ओह्रालो ओह्रालो झर्दैछु। यहाँ कहाँनिर खै 8 किलोमिटर देखाएको छ यहाँ चाहिँ बोर्डमा, अझै केटाहरू आउँदैछ है त्यहाँ। अझै 8 किलोमिटर, अझै 8 किलोमिटर,
It's
108 होइन कुन चाहिँले, ए 18 हो कि 8 हो त्यो?
I remember
ढाब ड्याम 18 किलोमिटर हो र होइन 8 हो।
everything
झुले भन्ने ठाउँ जाने बाटो रहेछ।
and how careless we
एकछिन आराम गरे हो, पछाडि बस्नेलाई पनि गाह्रो, यहाँ मलाई पनि गाह्रो।
could.
यस्तो क्वालिटी के आएको क्वालिटी। ल मणिचुद्ध यहाँबाट 3 किलोमिटर जुन बाटो आयो त्यतै यो हैबुङ रहेछ है, हैबुङ जाने बाटो। हैबुङ भनेको मेरो विचारमा सिन्धुपाल्चोक होला। यहाँबाट मेलम्ची नजिक छ। जस मेलम्ची नुवाकोट काठमाडौँको बोर्डर हो क्या यो ठाउँ चाहिँ। झुले ट्याउ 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 ट्याउ। 8 किलोमिटर बाँकी भन्छ त्यहाँ, 18 हो कि 8 हो। म्यानको फर्स्ट टाइम, ए सेकेन्ड टाइम होइन म्यान, यो तिनजनाको चाहिँ फर्स्ट टाइम है यो थोपडावालाहरूको।
बाहुबली जय हो जय। म भ्लगरै हो नि, प्रोफेसनल भ्लगर।
And our own way. We were careless, we were fearless, we were reckless. Time was precious. We loved.
ल गुरुङ गाउँ रिसोर्ट है यो चाहिँ, बबाल छ वान नाइट स्टेको लागि चाहिँ है। अनि हामीले देख्न सकिन्छ यो लोकमार्ग बाटो, मेलम्चीको बाउनेबारी पुगिन्छ यो रोड, खुब हिँड्यो म यो रोड। त्यसपछि यहाँ छ नजिकै चिया बगान, हेर्नुहोस् है चिया बगान। यो माथि चाहिँ के मन्दिर रहेछ यसो हेर्नु पऱ्यो। तान
कालो भैरव हौ।
आँखाले राम्रोसँग नदेखे, यहाँ मोबाइल चाहिँ प्रष्ट देख्ने यार। के होला, कति कति कमजोर भयो हाम्रो आँखा यार।
And how careless we
Too late now, I remember everything.
ढाब ड्याममा चाहिँ 3 किलोमिटर अब यताबाट जानुपर्छ। हामी आएको यताबाट हैबुङ जाने बाटो यता 1 किलोमिटर ठुलो गाउँ छ यहाँ, त्यहाँ गएर खाजा खानुपर्छ आज। यो चाहिँ तिनसुरो बाटो है, मूल खर्क हुँदै सुन्दरीजल जाने बाटो, पैदल बाटो। ल हाइकिङ गर्नेहरूको लागि चाहिँ यहाँ रहेछ है। मेलम्ची डाँडा यहाँबाट देख्न सकिन्छ।
त्यो त ए मेलम्ची जाँदा देखिन्छ यता नि।
माथिको त्यो माथिको चाहिँ के बजार रहेछ है माथि डाँडामा।
हजुर, कुन चाहिँ घ्याङ एउटा गुम्बा घ्याङ पनि छ त्यहाँ, लामा घ्याङ।
ए म लकडाउनमा खुब हिँडेको बाटो यो लोकमार्ग बाटो कहाँ यो बाउनेपाटी निस्किने।
हो, बाउनी निस्किने हो तल।
म धेरै हिँडेँ नि त्यहाँबाट यसो आयो भने चिया बगान होइन त यहाँतिर।
चिया बगान उयो यो उयो यो यो चिया बगान।
ए भरे सुर्कोदय हो।
यो चिया बगान यो हो र होइन?
ए ऊ त्यो
यो चिया बगान त यसको पारिपट्टि पनि छ होइन पुरानो।
सानो काभ्रे कि ठुलो काभ्रे हो?
यही यही हो।
हामी घुम्न आउने चिया बगान यही हो।
हो।
ए अँ यो यताबाट हेरियो ल चिया बगान।
अँ बढी
थट मोबाइल गतिलो छैन, नभए गतिलो खिच्थ्यो।
And me, and how careless we could be.
ल आइपुग्यो होइन।
आइपुग्यो हामी, आइपुग्यो हाफ ड्याममा आइपुग्यो।
उसको पछाडि हेलमेट लक गर्दैछ स्कुटरले होइन, उसको पालो त्यो हेलमेट लगेर पर लगेर राख्दा के त्यो खोजा कुदै भएर।
ए
एउटा चाहिँ धुप जादु हो क्या। अँ धुप भने जस्तो हो नि।
आउँदो भयो।
आइपुग्यो भने त पृथ्वी एउटा सुरु भयो अब यहाँ।
केटाहरू हन्टिङ पो, कालिज हन्टिङ पो गर्न थाल्यो त है।
Yeah.
ल हेर यो हन्टिङ गर्न गएँ यहाँ कालिज देखेर।
Everybody knows that I'm breaking down.
यस्तो काम चाहिँ नगर है।
I ain't faking now.
हामी चाहिँ अब जाँदैछु एउटा शान्त भएको ठाउँमा है।
Everybody knows my heart's vacant now. Yeah, she hates me now, I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel in the zone.
त्यहाँतिर मान्छे धेरै भयो, हल्ला भयो, बढी भयो।
That's the only way I know.
हामी 1 घन्टादेखि 1.5 घन्टा चाहिँ मजाले relax गरेर
Feeling low, about to blow back up. I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever let
मान्छे खासै नहिँड्ने बाटोमा हिँडिरहेको छ हामी।
कालो त स्याल हुने बाटो जस्तो लाग्यो।
यहाँ हामी बाटो हावातालमा हिँडिरहेको छ है। यहाँ पुरा निहुरिनु पर्ने अवस्था छ कि हेर न।
Couldn't even hear me if I yelled. It's so cold outside. I'm alone, I'm alright. It's so cold outside. I'm alone, I'm alright. It's so cold.
के रिसर्च गरिरहेको त्यहाँबाट? त्यो सेन्सरबाट के सुन्नु खोजेको कि माछा खोजेको? म चाहिँ जाँदैछु Three Swimming हान्नु नि त यार।
Yeah, let's go. I don't wanna break down. Always feel like I could break now, but I never let it take me to that place now.
आम्बो बाबु झन् कता हेर्नु नि त यार, के हो
I won't ever let my thoughts get away now. I got better things to do, picking fate now. I just wanna be the best, call me great now.
कसम यार, ठुलो छ यार ठाउँ त। आम्बो खै स्विमिङ हान्ने नि त यहाँ ढाब ड्याममा आएर।
I'll be damned, planet on the ground is where I stand. Never give up, that was always the plan. It's so cold outside. I'm alone, I'm alright. It's so cold outside. I'm alone, I'm alright.
ल बेलुकाको लगभग 6 बज्न लागेको छ है, 5:30 भएको छ। अब हामी चाहिँ भ्लग इन गर्छौँ, जान्छौँ। हामी नयाँ बाटोबाट जान्छौँ फर्किँदाखेरि। यहाँ दाइले भनेको यताको बाटो एकदमै सर्टकट छ अरे आधी नै। ल अब हामी यताबाट जाउँ। ल भ्लग यस्तै दुःख सुख लाइक कमेन्ट सेयर गरिदिनु होला है।